आज साउनको दोस्रो सोमबार कटारी 3 तारागार स्थित महादेव गुफामा बिहानैदेखि भक्तजनहरू पूजा आराधनाका लागि पुगिरहेका छन्। पछिल्लो समय धार्मिक पर्यटनको गन्तव्य बन्दै गएको महादेव गुफामा कटारी आसपासका स्थानीय तह साथै सिन्धुलीको दुधौली नगरपालिकाबाट बिहानैदेखि पूजा आराधनाका लागि दर्शनार्थीहरू आइरहेका हुन्। गुफा व्यवस्थापन समितिका अनुसार यहाँ वर्षैपछि प्रत्येक साउने सोमबार पूजा आराधनाका लागि आउनेहरूको घुइँचो लाग्ने गर्दछ। साउने सोमबार भगवान शिवको आराधनाका लागि विशेष मानिन्छ। शिव पुराणका अनुसार यस दिन व्रत र पूजा गर्नाले सबै प्रकारका समस्या हट्न थाल्छन्। यसका साथै परिवारमा सुख शान्ति छाउनेछ। महाकाल भएकाले शिवको विशेष पूजा गर्नाले दुर्घटना र अकाल मृत्यु हुँदैन भन्ने जनविश्वास पनि रहँदै आएको छ। शिव पुराणका अनुसार यसै महिनामा शिव पृथ्वीमा अर्थात् ससुरा घरमा आएका थिए। त्यसैले यही मान्यताका आधारमा हरेक वर्ष साउन महिनामा शिव पृथ्वीमा आउनुहुने भनिएको छ। त्यसैले यस महिनामा शिवको विशेष पूजा गरिन्छ। यसै मान्यतालाई आत्मसात गर्दै ताराघारी स्थित महादेव गुफामा शिवको पूजा आराधना गर्न आउनेहरूको घुइँचो लाग्ने गरेको गुफा व्यवस्थापन समितिका अध्यक्ष रत्नबहादुर सुनवारले बताउनुभयो। कटारी आसपासबाट अटो रिक्सा लगायतका साना सवारी साधनहरूमा दर्शनार्थीहरू बिहानैदेखि पुगिरहेका छन्। यहाँ पूजा आराधना गर्नाले चिताएको पुग्ने जनविश्वास समेत रहेको छ। यहाँको सुन्दर र शान्त वातावरणमा निर्माण गरिएका संरचनाका कारण पनि यहाँ आन्तरिक र बाह्य पर्यटकहरू आउने गरेका छन्।